कांग्रेस नेता सुनिल शर्माले रवि लामिछानेको भागमा पर्ने सबै रकम तिरिदिने घोषणा गरेका छन्। नक्खु कारागारमा रहेका रविलाई भेटेर फर्किने बित्तिकै शर्माले रविलाई रिहा गर्ने शर्तमा आरोपित बिगो तिरिदिने घोषणा गरेका हुन्। विभिन्न सहकारीको रकम अपचलन गरेको अभियोगमा रवि पूर्वपक्षका लागि थुनामा छन्। रविले बिगो बापतको रकम तिरेर मुद्दा लड्ने सुविधा माग गर्दै अदालतमा निवेदन समेत दिएका छन्।
ऊर्जा मन्त्री कुलमान घिसिङ स्थायी रूपमै बसाइ सरेका छन्। रामेछाप जन्मिएर हुर्किएका घिसिङ काठमाडौँको बौद्ध क्षेत्रमा बसाइ सरेका हुन्। उनको आफ्नो मतदाता नामावली समेत सारेपछि रामेछाप जिल्ला सधैँका लागि छोडेका छन्। कुलमानले काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने माहौल बनाइरहेका छन्।
सर्वोच्च अदालत जलाएको आरोपमा प्रहरीले माओवादी नेतालाई पक्राउ गरेको छ। नेपाल ल क्याम्पसका पूर्व सोभियो सभापति समेत रहेका विष्णु ढुङ्गेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। ढुङ्गेल जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको मुख्य भवनमा आगो लगाउने समूहको नजिक रहेको भिडियो फुटेजमा देखिएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। इमरान खान जेलभित्रै मारिएको खबरपछि पाकिस्तान अशान्त बनेको छ। विभिन्न भ्रष्टाचार मुद्दामा दोषी ठहर भई जेलमा रहेका पूर्व प्रधानमन्त्री खानलाई मारिएको हल्लापछि सर्वसाधारण आन्दोलनमा उत्रिएका छन्। उनको मृत्यु भएको पुष्टि नभए पनि स्थिति अनियन्त्रित बन्दै गएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। जेल प्रशासनले आफन्तलाई भेट्न नदिएपछि मारेको हुन सक्ने भन्दै हल्ला फैलिएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई पशुपति आर्यघाट जाने भएका छन्। 10वटा बेवारिसे शवको दाह संस्कारका लागि प्रसाई मङ्सिर 11 गते दिउँसो ठिक 1 बजे पशुपति आर्यघाट जाने भएका हुन्। सधैँ मानवीय सेवामा समर्पित प्रसाई बेवारिसे लासको अन्त्येष्टिका लागि पशुपति आर्यघाट जाने उनको सचिवालयले जनाएको छ। पाएक पर्ने अभियन्ताहरूलाई पुण्य कार्यको लागि उपस्थित हुन अनुरोध समेत गरिएको छ। रवि लामिछानेको रासोपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबीच एकता हुने निश्चित भएको छ। रविलाई पार्टी सभापति र कुलमानलाई भविष्यको प्रधानमन्त्रीको उम्मेद्वार बनाएर पार्टी एकता गर्न लागि रासोपाका नेताहरूले जनाएका छन्। दुई पार्टीको एकतापछि बालेन शाहको टिमसम्म यो पार्टीसँग जोडिने गरी छलफल चलेको बताइएको छ। पुराना दललाई चुनौती दिन ब्रेकथ्रु प्रयास अन्तिम चरणमा रहेको स्रोतको भनाइ छ।